Hello, welcome back again सबैजनालाई। आज म तपाईहरु सामु फेरि एउटा सर्ट भिडियो लिएर उपस्थित भएको छु। आज मैले हनेस्टली बजाज 150 cc पल्सरको रिभ्यू गर्न गइरहेको छु, स्वीकार्नुहोस् है त। मैले यो बाइक अहिलेसम्म 800 किलोमिटर कुदाएको छु र मैले यो 800 किलोमिटरको रनिङमा आफूले फिल गरेको कुराहरू चाहिँ तपाईहरुसम्म प्रस्तुत गर्न गइरहेको छु। यो बाइकको लुक्स लाइक छ, मैले ब्ल्याक एन्ड ब्लूमा चाहिँ आफूले लिएको छु र यो मलाई एकदमै मनपर्ने कलर हो। यसको अरू दुईवटा कलरहरू पनि थियो, रेड एन्ड ब्ल्याक, तर मलाई चाहिँ यो बाइकको कलर नै मन परेको थियो। अहिलेसम्मको यो टेस्ट राइड र मैले चलाइराख्दाखेरि चाहिँ यसको फिलले मलाई एकदम गुड फिलिङ्स हुन्छ र यसको चाहिँ पावर इन्जिनदेखि लिएर यसको पर्फर्मेन्सहरू पनि एकदमै राम्रो छ। हिमाल, पहाड र तराई सबैमा चाहिँ यसको पर्फर्मेन्स राम्रो छ। पहाडी इलाकाहरूमा पनि इजिली दुईजना चाहिँ यसबाट चाहिँ सवारी गर्न मिल्छ। ग्राउन्ड क्लियरेन्स 165 mm भएको यो बाइकमा ठिकठाक लाग्छ। नेपालको कच्ची बाटोदेखि लिएर सबै बाटोहरूमा चाहिँ यो कम्फर्टेबल नै लाग्छ। सिङ्गल सिलिन्डर 4 स्ट्रोक BS4 149.5 cc air cooler इन्जिनको यो बाइक हो। नेपाली बजारमा यसको मूल्य 3,08,000 रुपियाँ रहेको छ। यी त भयो मलाई मनपर्ने कुराहरू र यो बाइकको पर्फर्मेन्सदेखि लिएर सबै कुराहरू एकदमै राम्रो लाग्छ। तर यसको चाहिँ नराम्रो पक्ष भनेको मलाई एउटा मात्रै लागिरहेको छ, यो जाडो मौसममा या केही दिनमा यसलाई चाहिँ अलिकति ग्याप गरियो भने स्टार्टको प्रब्लम चाहिँ मलाई लाग्यो। भिडियो हेर्नुभएकोमा धन्यवाद। मन परे लाइक, सेयर, कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।